यहाँ धरना बसिरहनु भएको छ है, यसको के हो विशेष गरी यसरी बस्नु चाहिँ?
हजुर। यसको चाहिँ खास के हो भन्दाखेरि चाहिँ हाम्रो अस्ति कमान 13 तारिकदेखि बन्द भएको हो होइन। बन्द भएर चाहिँ त्यहाँबाट हाम्रो 27-28 तारिक खुल्यो है। 27-28 खुल्दाखेरि चाहिँ त्यत्रो दिन बन्द भयो, एक महिना नभने 27-28 दिन जस्तो बन्द भयो। हामी धरना पनि बस्यौँ माथि, अनसनहरू पनि बस्यौँ होइन। त्यहाँबाट चाहिँ लु अब चाहिँ सबै कुरो चाहिँ अब दिन्छ, सेलेरी, वेजेस, बोनसहरू अब सुचारू रूपले नै कमान चल्छ भन्ने हिसाबले चाहिँ हाम्रो बगान खुल्यो। फेरि खुलिँदाखेरि चाहिँ त्यहाँबाट हामी स्मुथली सबै जाँदै थियो, राम्रोसँगले काम कुरोहरू हुँदै थियो, चल्दै थियो होइन। चल्दा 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 हिजो अचानक के भयो, अब 28 तारिकको लास्ट डिसाइड थियो बोनसको होइन। 28 तारिकभित्रमा चाहिँ अब बोनस दिइसक्नुपर्छ भन्ने चाहिँ अब यो मिटिङ भएको थिएछ। अब ठुल्ठुलो लिडरहरूले चाहिँ अब त्यो पास गरेको थिएछ होइन। त्यहाँबाट चाहिँ के भयो भन्दा चाहिँ 28 तारिक बिहान हिजो हाम्रो ह्याप्पी भ्यालीमा चाहिँ बिहान 7 बजीतिर हामीले प्याकिङ गरेको सबै डिस्प्याचहरू गयो हो, गयो। त्यो दिनभरि त्यस्तै चलिरह्यो। हामी त अब एक धुनमा हामी काम गरिरह्यौँ। भरे 12 बजीको बादमा चाहिँ हामीलाई थाहा हुँदाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो म्यानेजर साहबहरू हुनुहुन्छ, फ्याक्ट्री म्यानेजर हुनुहुन्छ होइन, यो के अरे फिल्डको म्यानेजर हुनुहुन्छ, अन्त आलुबारीको पनि एकजना एट्याचमेन्ट भएर हाम्रो ह्याप्पी भ्यालीमा बस्नुहुन्छ। उनीहरू चाहिँ 12 बजीसम्म चाहिँ उसको फ्यामिलीहरू पठाइसकेछ। पठाइसक्दाखेरि चाहिँ लास्ट मुमेन्टमा आउँदाखेरि चाहिँ हामी 4 बजी चाहिँ याद भयो त्यो कुरा। त्यसरी घाइ घाइ घुइ कुराहरू हुँदाखेरि यस्तो यस्तो पो हुँदो रहेछ त, के बाबा बङ्गलो सर्भेन्टहरू जाँदाखेरि चाहिँ सामानहरू पनि निकालिसकेछ उनीहरूले होइन, अन्त आफ्नो फ्यामिलीहरूलाई पनि पठाइसकेछ। त्यहाँदेखि त्यो भन्दा चाहिँ अब उनीहरूले आएर एक दुईजनाले सोध्यो, सर के हो यस्तो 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 हुँदैछ त, आज त लास्ट डिसाइड हो बोनसको, बोनस पनि पाएको छैन, बिस्तारै बिस्तारै तपाईँहरू त जाने कुरा होइन होइन त्यो कुरा होइन भन्दै भन्नुभयो अरे। हामी त बस्छौँ नि भन्दै भन्यो अरे। भरे राति चाहिँ तिनैजना गएछ, जाँदाखेरि भागेछ भनौँ न, अब भागेछ। अन्त त्यहाँदेखि चाहिँ आज चाहिँ हामी यसरी धरना बसेको, हाम्रो बोनसहरू केही पनि पाएको छैन हो। अझै हामीले पाउनुपर्ने 1/15को खर्च र 12 दिनको स्यालेरी छ, किनभने 13 तारिक अगाडिको जुन चाहिँ हामीले काम गरेको थियो त्यो पाएको छैन हामीले। त्यही हो, त्यसको लागि चाहिँ हामी धरना बसेको यसरी।
म्यानेजरहरूले चियाबारी छोडेर गएको यो तपाईँहरूलाई कहिले थाहा पायो, थाहा पाउनुभयो?
हामीलाई त बेलुका बेलुका केटाहरू चाहिँ आएछ फ्याक्ट्रीमा। फ्याक्ट्रीमा आउँदा चाहिँ म्यानेजरहरू कसैलाई भेटेन रहेछ। प्लस बिहान फेरि अब केटाहरूले सोधखोज गर्दाखेरि फोनहरू पनि उठाएन भन्छ होइन, के भन्छ, म त कहाँ पुगेँ भन्छ, त्यसो भन्यो अरे। अन्त आज बिहान चाहिँ यो सबै अफिसको फ्याक्ट्रीको सबै ताला चाबी चाहिँ ल उसको बङ्गलोभित्र छ अरे। हामी चाहिँ त्यो फुटाएर पस्नु मिलेन, त्यही कारण चाहिँ केटाहरूले आज यहाँनिर हामीलाई चाहिँ हाम्रो युनिटको भाइहरू सबै जोइन्ट फोरम भयो होइन, अन्त हाम्रो यो जनमुक्ति मोर्चाको त यिनीहरू जोइन्ट फोरममै छ, तर हाम्रो प्रजातन्त्रको भाइहरू बिहान आएर चाहिँ उनीहरूले चाबीहरू खुलदुल गर्दाखेरि चाबीहरू सबै बङ्गलोमै छ अरे। अन्त बङ्गलो चाहिँ बाहिरबाट ताला लगाएर उनीहरू जानुभएको छ र आज हाम्रो काम पनि लागेन हो। त्यस्तो भएर त्यसरी चाहिँ हामी धरना बसेको छौँ। र आज यहाँनिर जोइन्ट फोरमको दाजुहरू पनि आउनु भएको छ। अब के हुन्छ मिटिङमा, अब चाहिँ मिटिङ भएको छैन, अब के हुन्छ उनीहरूले के फैसला गर्छ त्यही हिसाबमा हामी चल्छौँ।
तपाईँहरू आज यसरी धरना बसिरहनु भएको छ है, मालिकवर्गलाई के अपिल गर्नुहुन्छ?
मालिकवर्गलाई त त्यही हो, हाम्रो काम गरेको दाम पाओस् हामीलाई, हामीले होइन, हाम्रो उनीहरूले जस्तो प्रकारको काम लाउँछ हामीले त्यस्तै प्रकारको काम गरि नै रहेको छौँ। त त्यही हिसाबको पैसा रुपियाँ पनि हामीलाई नरोकिकन दियो भने हामीलाई त्यही चाहिँ हामीले भन्न चाहन्छौँ मालिकवर्गलाई चाहिँ पैसा रुपियाँ चाहिँ रोक्नु भएन। हाम्रो जति पनि पाउने इच्छा छ, उयो सहुलियतहरू छ, हाम्रो काम गरेको दाम चाहिँ हामीलाई नरोकिदियोस्, त्यति चाहिँ हामी बिन्ती गर्छौँ उहाँहरूलाई, अपिल चाहिँ त्यही गर्छौँ।
नमस्ते है, म अर्पण योगी र म यहाँ चाहिँ नाइटमा तपाईँको वेदरिङ काम गर्छु। र म 6 बजी आउँदाखेरिदेखिलाई चाहिँ 6 बजी ड्युटी आएको थिएँ। 6 बजी ड्युटी आउँदा चाहिँ मलाई भन्नुभयो सरहरूले, अर्पण अहिले आगोहरू नफुक्नु, यसो यसो गर्नु, अहिले बेलुका बेलुका फुक्नुपर्छ भन्नुभयो मलाई सरले। अन्त मैले सरलाई भन्नुभएको थिएँ, सर म मेरो बाबा बिमार छ, म छिटो घर जान्छु भन्दा चाहिँ सरले ल 8 साढे 8तिर जानु भनेको थियो। तर मैले सरलाई त्यहाँदेखिको यहाँ आएर कामसाम गरेँ, यता त चौकीदार हामी बसिरहेको थियौँ। तर त्यहाँ बस्दाखेरि चाहिँ के भयो भनेदेखिलाई सरले मलाई भन्यो, अन्त तिम्रो यस्तो बिमार छ भने तिमी छिटो जानु साथीलाई भनेर भन्यो। अन्त मलाई 7 बजी छुट्टी दियो सरले। अब मलाई त्यो छुट्टी दिनुको कारण चाहिँ के रहेछ भन्दादेखिलाई म त्यहाँ अन the स्पटमा भयो भनेदेखिलाई सरहरू भाग्नु पाउँदैन थियो। अनि त्यसले गर्दा सरहरूले मैले आएर सोद्धाखेरि, सर अन्त तपाईँ कहाँ जानुभएको, 6 बजी आएर सोद्धा तपाईँ कहाँ जानुभएको भन्दा चाहिँ सरले भन्नुभयो, एकछिन यो ब्याङ्कै गएको, यो बोनसहरूको विषयमा ब्याङ्कमा कतै के हो कसो भनेर गएको भनेर भन्नुभयो। भरे सुन्दाखेरि चाहिँ उसले लुगाहरू पुऱ्याएको रहेछ, खासमा भनेदेखिलाई चाहिँ अगाडि पुऱ्याइसकेको रहेछ, नानीहरू पनि अगाडि अगाडि लगिसकेको रहेछ। अनि त्यसले लास्टमा चाहिँ लास्ट मुमेन्टमा आउँदाखेरि 7 बजी उता चाहिँ त्यस्तो भयो। त्यहाँबाट पछि म घरमा पुगेँ, घरमा पुगेर म यता त्यता खानासाना खानु आँटेको थिएँ। खाना खानु आँटेर चाहिँ मलाई हाम्रो यहाँको एसिस्टेन्ट म्यानेजर घिसिङ सरले फोन गर्नुभयो, अर्पण हामी त सबै छोडछाड पारेर लगआउट गरेर, लगआउट मिन्स तपाईँको छोडछाड पारेर हामी त गयौँ भन्यो। अनि तपाईँहरू कहाँ जानुभएको भन्दाखेरि अब कम्पनीले केही रेस्पोन्स दिएन, बोनस तलब खर्चको केही रेस्पोन्स दिएन र हामी रिस्क लिनु सक्दैन। अब हामीलाई केही कुरो दिएन, कम्पनीले दिनु सकेन भनेदेखिलाई त हामी यहाँ बस्नु सक्दैन, हामी हेप्पी भ्यालीको जनताको धुलाई खानु सक्दैन भन्दा चाहिँ मैले भने सर तपाईँ त्यसरी जानुहुन्थेन, तपाईँ त्यसरी जानुहुन्थेन, तपाईँले राम्रोसँगले सरसल्लाह गरेर यहाँ गार्डन बाउ मान्छे चपरासी सबैजना भएको बेलामा तपाईँहरू गएको भएदेखिलाई चाहिँ राम्रो हुन्थ्यो, सल्लाहमा गएको भए चाहिँ राम्रो हुन्थ्यो, तपाईँले एउटा सानो नोटिफिकेसन गरेर गएको भएदेखिलाई चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ मैले चाहिँ सल्लाह गरेँ। तर उसले त्यसको जवाफै दिएन। त्यहाँदेखि फोन काट्यो। त्यहाँदेखि फोन काट्दाखेरिदेखिलाई चाहिँ त्यहाँदेखि मैले सबै युनिटहरूलाई फोन गरेर सबैलाई जोइन्ट फोरमहरूलाई फोन गरेँ मैले। त्यहाँदेखि हाम्रो गाउँको बडा बाउहरूलाई फोन गरेँ, गार्डनमा मान्छेलाई फोन गरेर सरसल्लाह गरेर बेलुका हामी यहाँ आयौँ। यहाँ आउँदाखेरिदेखिलाई हेरेको लथालिङ भइरहेको छ, हेर्नुहोस् है लथालिङ भइरहेको छ। अब यो लथालिङ भएको कारण भोलि दिनमा यहाँनिर केही कुरो घटना भइहाल्यो भनेदेखिलाई त मालिकले त हामीलाई लाउँछ। अब यहाँनिर चौकीदारहरू छ, हामी वेदरिङ गर्ने पत्ती पनि त्यत्तिकै काँचै छोडिकन गइदिइरहेको छ, अब अफिसहरू बङ्गलोहरू डल्लै खुल्लै छोडिदिकन गइरहेको छ, चाबीहरू फ्याँकिदिकन गइरहेको छ। अनि त्यसको जिम्मेवारी चाहिँ भोलि दिनमा को बस्छ भनेर सरलाई सोद्धाखेरि त्यो म जान्दिनँ भनेर गयो सरहरू। अनि त्यसमा हामी त केही गर्नु केही पनि छैन। अब हामीले यहाँ जति पनि गर्नु थियो हामी तिनजना चौकीदारलाई हिजो भनभान पारेर चाहिँ हामीले चौकीदार राख्यौँ। तर आज दिनको उता चाहिँ यो चाहिँ मालिकले चाहिँ छिटो रेस्पोन्स दिनुपर्छ, किनभनेदेखिलाई यहाँनिर उनीहरूको प्रपर्टी हो। भोलिदिनमा यहाँनिर कुनै पनि घटना भयो भनेदेखिलाई चाहिँ हामी चाहिँ जिम्मेवारी छैन यहाँनिर, किनभनेदेखिलाई यो चाहिँ मालिकले म्यानेजरले छोडेर गएको, लगआउट घोषणा पनि गरेको छैन, केही पनि गरेको छैन। भोलिदिनमा यहाँ केही कुरो घटना भएर फ्याक्ट्री तोडफोड भएर हेनतेन भइहाल्यो भने चाहिँ यो चाहिँ मालिक पक्ष नै जिम्मेवारी हुन्छ यसमा चाहिँ।
होइन, विशेष गरी यो मालिकहरू इलिगल रूपले है म्यानेजरहरू कमान छोडेर भागेको छ है, त्यसमा श्रमिकहरूलाई एकदमै असुविधा पर्यो। अब यत्रो प्रोपर्टीको बन्सलको 10वटा बगानको 10वटा फ्याक्ट्री होइन, 10वटा अफिस, 10वटा बगानको जुन अहिले समस्या छ एकदमै अनसेक्योर भयो। यसलाई अब सुरक्षित राख्नु कसले राख्ने यो प्रश्न उठ्यो। त्यसले गर्दा आज हामी जोइन्ट फोरमको श्रमिक सङ्गठनहरू यहाँ आएका छौँ। ती म्यानेजरहरू जो भागेको छन् उनीहरू कुन कारणले भाग्यो, अब उनीहरूको नाममा हामी डायरी गर्नेछौँ, एक नम्बर। दोस्रो नम्बर, यो बोनसको विषय जुन छ, बोनस भोलि या पर्सिभित्रमा यो सबै Darjeeling tea organic tea private लिमिटेडले हालेको हुनुपर्छ, हामी त्यो माग गर्छौँ है। एलसीमा आज गएर हामी चिठीपत्र गर्नेछौँ। त्यो मालिक यो म्यानेजरको यो म्यानेजरहरू जति पनि छोडेर गएको छ उनीहरूको नाममा डायरी गर्नेछौँ। अनि यहाँनिर जुन पनि जे पनि नोक्सान भयो भने उनीहरूको अनुपस्थितिमा त्यो श्रमिकहरूको टाउकोमा हाल्नु पाउँदैन, त्यो चाहिँ मालिकहरूले आफ्नो टाउकोमा लिनुपर्छ है। अनि झट्टैभन्दा झट्टै यो बोनस उनीहरूले वितरण गर्नुपर्छ। अर्को कुरो, यो बोनसको जुन झमेला आयो, यो 12 तारिकको जिटिएमा जुन मिटिङ राखे यिनीहरूले एकल काँटे नीति लिएर एउटा श्रमिक सङ्गठन मात्रै लिएर अनि जुन बन्दको घोषणा गर्यो 12-27 दिन जस्तो, त्यो बन्दले गर्दाखेरि यो प्रभाव परेको र श्रमिकहरूलाई हामी आह्वान गर्न आएको, बुझाउन आएको कि यो बेढङ्गको आन्दोलनले श्रमिकहरूले दुःख पाउँछ भनेर जोइन्ट फोरमले पहिला पनि भनेको र अझै पनि भन्दैछौँ कि यो बेढङ्गको आन्दोलन गर्नु हुँदैन, जोइन्ट मुभमेन्ट हामी गर्नुपर्छ, जोइन्ट फोरममा आएर काम गर्नुपर्छ भनेर हामी उनीहरूलाई भनेको। तर उनीहरू आफ्नो पार्टीको वर्चस्वको लागि राजनीतिक कमानमा गरेको हुँदाखेरि यहाँ यस्तो भएको हो। यो घटनाको हामी तीव्र निन्दा गर्छौँ अनि मालिकहरूलाई हामी यहाँबाट चेताउँदैछौँ, तिमीहरूले जुन बोनस छ यो बोनस चाहिँ आज र भोलिभित्रमा हाल्नुपर्छ है। एक नम्बर, यो भागेको म्यानेजरहरू अब कमानमा आउनु पाउँदैन। आयो भने प्रत्येक श्रमिकले, डिओटीको प्रत्येक श्रमिकहरूले सोध्नुपर्छ त्यो म्यानेजरहरूलाई जो भागेर गएको छ उनीहरूलाई छातीमा पक्रेर सोध्नुपर्छ कि तिमीहरू किन भाग्यौ। त्यसले सन्तोषजनक उत्तर जबसम्म दिँदैन तबसम्म बगान छिर्नु पाउँदैन। यो हाम्रो भनाइ छ। र आजको जुन सभा छ यसमा जुन हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड आइदिनु भयो, यहाँ हाम्रो गोजमुमोको अध्यक्ष है विमल दाजु आइदिनु भएको छ, उहाँलाई धेरै आभार व्यक्त गर्दछौँ। यसरी नै प्रत्येक जोइन्ट फोरमको जुन प्रोग्रामहरू छ त्यसमा एमपी, एमएलए लगायत विभिन्न पार्टीका नेतृत्वहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र हाम्रो श्रमिकहरूको जुन माग छ है, जुनै पनि आन्दोलन हो एकतामा छैन भने त्यो फेल भएर जान्छ है। अनि योजनाबद्ध आन्दोलन हुनुपर्छ। यो बेढङ्गाको आन्दोलनले गर्दा आज बन्सलको यो स्थिति भएको छ। यो बन्सलको जुन स्थिति आएको छ यो स्थितिलाई मध्यनजर राखेर हामी प्रत्येक यो दार्जिलिङ टी अर्ग्यानिक कम्पनीको श्रमिकहरूलाई हामी भन्दछौँ कि यदि बोनस दिएन भने जिटिए रिलिफ फन्ड रिलिज गरेको हुनुपर्छ। यदि गरेन भनेदेखि दसैँ पछाडि हामी लालकोठी घेर्छौँ।
यो चाहिँ हाम्रो आजको कमिटमेन्ट हो। जोइन्ट फोरमका प्रत्येक सदस्यले हामी लालकोठी घेर्ने कार्यक्रम हामीले तय गरेका छौँ र यो जुन पनि डिओटीका श्रमिकहरूलाई छ, तपाईँहरूलाई तयारी बस्ने हामी निवेदन गर्छौँ। लालकोठी अभियान दसैँ पछाडि हामी गर्नेछौँ यदि बोनस दिएन भनेदेखि। यो चाहिँ उनीहरूलाई हामी चेतावनी दिँदछौँ र झट्टैभन्दा झट्टै श्रमिकको नाममा उठाएको रिलिफ फन्ड यहाँ रिलिज गरिहालोस् जिटिएले है। अनि बन्सल बगानमा यदि बोनस दिएन भने त्यो बाँडिदिया जाओस्। अनि यदि बन्सलले बोनस हालेन भने त्यो बन्सल कम्पनीलाई के गर्नुपर्छ, भविष्यमा हामी योजनाबद्ध तरिकाले आन्दोलनको रूपरेखा तयार गर्नेछौँ।